गुरु जीएस च्यानल हेरेर बस्नुहुने सबैमा नमस्कार। आजको भिडियोमा नेपाली व्याकरण अन्तर्गत उद्देश्य, विधेय, उद्देश्य विस्तार, विधेय विस्तारको भिडियो लिएर उपस्थित भएको छु। उद्देश्य, विधेय, उद्देश्य विस्तार र विधेय विस्तार कसरी छुट्याउने भन्ने बारेमा पनि बुझिराखौँ। उद्देश्य, सामान्यतया उद्देश्य भन्नाले वाक्यमा कर्तालाई उद्देश्य भन्न बुझिन्छ। जुन वाक्यमा सुरुमा कर्ता हुन्छ, काम गर्ने व्यक्ति वस्तु कर्ता भए जस्तै कर्ता नै वाक्यको उद्देश्य हुन्छ। यसै गरी वाक्यमा क्रियापदले वाक्य टुङ्ग्याउँछ, त्यो वाक्य टुङ्ग्याउने क्रियापद नै विधेय हुन्छ। काम गर्न सहयोग गर्ने सहयोगी वा गौण पात्र, गौण कर्ता जुन हुन्छ त्यो चाहिँ उद्देश्य विस्तार हुन्छ। यसै गरी वाक्य टुङ्ग्याउनको लागि सहयोगी असमापिका क्रियापदहरू, अन्य पदहरू पनि त्यो विधेय विस्तार हुन्छन्। जस्तै राम विद्यालय सधैँ जान्छ भन्ने वाक्य छ भने यो वाक्यमा राम कर्ता भएको कारणले गर्दा उद्देश्य भयो, जान्छ क्रियापद भएको कारणले गर्दा यो विधेय भयो जसले वाक्य टुङ्ग्याउँछ, र विद्यालय चाहिँ विधेय विस्तार अन्तर्गत पर्छ। यसै गरी हरिको भाइ चलाक छ भन्ने वाक्य छ भने यस वाक्यमा हरि उद्देश्य विस्तार हुन्छ, भाइ उद्देश्य हुन्छ, चलाक विधेय विस्तार हुन्छ, छ चाहिँ क्रियापद रहेको कारणले गर्दाखेरि यो चाहिँ विधेय हुन्छ। अन्य उदाहरणहरू, राम सधैँ गृह कार्य गर्छ, यस वाक्यमा पनि राम उद्देश्य, सधैँ गृह कार्य विधेय विस्तार, गर्छ विधेय। रामले रमालाई चिठी लेख्न लगायो, यस वाक्यमा चिठी लेख्ने काम रमाले गरेको छ, रामले होइन। त्यसकारण रमा उद्देश्य, राम उद्देश्य विस्तार, लगायो विधेय, लेख्न चिठी लेख्न विधेय विस्तार पर्छ। र उद्देश्य र विधेयका अन्य उदाहरणहरू स्क्रिनमा देखे अनुसार हेरेर जान्न सकिन्छ। नेपाली व्याकरण अन्तर्गत उद्देश्य, विधेय, उद्देश्य विस्तार, विधेय विस्तार को पाठ पढिसकेपछि यस च्यानल गुरु जीएसलाई लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।